मेरो अभियान र हामी सबै नेपालीको एउटै मात्रै आवाज, Buddha was born in, Buddha was born in। छातीमा हात राखेर भन्नुहोस्, Buddha was born in। हजुर, सबैभन्दा पहिले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र विशेष गरी आज म करिब 12 वर्षदेखि भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने यो अभियान लिएर अगाडि बढिरहेको छु र हजुरहरूको सामु आफ्ना दुई चारवटा कुरा राख्ने मौका दिनुभएकोमा कार्यक्रम आयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हजुरलाई दुईटा कुरा भन्न चाहन्छु। एक, नेपाल र नेपालीले देखेको बुद्धको तस्बिर अर्कै छ, तर संसारले देखेको बुद्धको तस्बिर अर्कै छ। हामी नेपाली सबैलाई थाहा छ भगवान बुद्धको जन्म नेपालमा भएको हो र यो तथ्य सही कुरा पनि हो, तर हामी नेपाल र नेपाली मात्रैले मात्रै यो देखिरहेका छौँ। तर विदेशमा भएको विदेशका सम्पूर्ण व्यक्तिहरूले देख्ने प्राय भ्रमहरू यस्ता छन्। Buddha was born in Sri Lanka. यो एउटा किताबको एउटा कभर मैले हजुरलाई देखाएँ र अर्को भ्रम पनि रहेको छ यहाँ। यसमा लेखेको छ Buddha was born in Thailand. र हजुर एउटा अझ पनि मेरो विचारमा छ त्यो। र हजुर र यस र सबैभन्दा हाम्रो ठुलो भ्रम हामी सबैलाई यहाँ राखेको पनि छौँ। र यस मेरो विचारमा यसमा एउटा हुनसक्छ पर्छ हजुर। र मलाई अझै अर्को पनि चाहियो। यहाँ धेरै श्रीलङ्काको आइरहेको छ र मलाई सहयोग गरिदिनु होला जसमा लेखेको छ। हजुर, यसमा तान्नुहोस् हामी यो प्राय। हजुर, यसमा पनि भगवान बुद्धको जन्म श्रीलङ्कामा भनेर लेखिएको छ। हजुर, यसमा हेर्न सक्नुहुन्छ हजुरहरूले, भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ। र हजुरहरूलाई मैले भन्न चाहेको कुरा यही मात्रै हो। आज संसारको करिब 65%हरूमा भगवान बुद्धको जन्म नेपालमा भएको भनेर लेखिया छैन। 65% किताबहरूमा भगवान बुद्धको जन्म नेपालदेखि अरू कतै देशमा भएको भन्ने कुरा छ। र हजुरहरूलाई मैले यो केही रूपहरू मात्रै देखाएँ। भाइ मलाई यो किताबको बन्डलै दिनुहोस् त, अनि म देखाइदिन्छु। यो पनि यसमा दिनुहोस् प्लिज। र हजुरलाई म देखाउन चाहिरहेको छु। मेरो हातमा 500वटा यस्ता किताबहरू छ जसमा भगवान बुद्धको जन्म नेपालमा होइन, नेपालदेखि बाहिर, विशेष गरी भारतमा भएको, श्रीलङ्कामा भएको, थाइल्यान्डमा भएको भन्ने मसँग 500 किताब छ जुन मैले 12 वर्षको यो खोजमा प्राप्त गरेको हुँ। अब तपाईँ आफैहरू भन्नुहोस्, हामी कसरी भ्रममा परेका रहेछौँ? के भगवान बुद्धको जन्म इन्डियामा भएको हो त? के भगवान बुद्धको जन्म थाइल्यान्डमा भएको हो? के भगवान बुद्धको जन्म श्रीलङ्कामा भएको हो? त्यसो भए भगवान बुद्धको जन्म कहाँ भएको? एक्ज्याक्टली। र संसारमा जुन यो किसिमको भ्रम तपाईहरुले मेरो हातमा देख्नुहुन्छ, यो करिब 500वटा किताबहरू जसले भ्रम संसारभरि फैलाएको छ, यस्ता भ्रम चिर्ने अभियानमा म लागेको छु। आउनुहोस्, तपाईहरुले पनि आफ्नो ठाउँबाट मलाई सहायता दिनुहोस्। आफ्नो देशको लागि एउटा ठुलो गर्जन, म चाहन्न आवाज, म चाहन्छु गर्जन, नेपालीको गर्जन सुनेको छु। नेपालीहरू भनेका अरिङ्गाल हुन्। अरिङ्गालको गोलामा कसैले ढुङ्गा हान्न खोज्छ भने त्यसपछिको परिणाम के हुन्छ त्यो आफैले जानोस्। हजुर, मलाई अहिलेको केही पेपरहरू दिइदिनु होला। अब हजुरहरूलाई मैले 12 वर्षमा भगवान बुद्धको बारेमा यो भ्रम कसरी आयो त भन्ने बारेमा हजुरहरूलाई केही टिका टिप्पणी दिन चाहन्छु। र पहिलो कुरो त मलाई ठुलो किताबै दिइदिनु होला प्लिज भाइ, एकचोटि हेरिदिनु होला। हजुर, म आजभन्दा 12 वर्ष अगाडि एमए मास्टर्स डिग्री गरिरहेको थिएँ इङ्ग्लिस लिटरेचरमा। आजभन्दा 12 वर्ष अगाडि म अङ्ग्रेजी विषयमा इङ्ग्लिस लिटरेचरमा मास्टर्स गर्दै थिएँ र यो किताब हाम्रो 5वटा पुस्तकमध्येको एउटा पुस्तक थियो र यो पुस्तकमा खुल्लम खुल्ला भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो र यो किताब हटाउनुपर्छ भनेर मैले आवाज आजभन्दा 12 वर्ष अगाडि उठाएको थिएँ। तर दुःखको कुरो, कलेजले मलाई चाहिँ निकालिदियो तर यो किताब निकाल्न चाहेन। र र त्यसपछि मैले थाहा पाएँ कि हाम्रै देशमा नै, त्यो पनि मास्टर्स डिग्री लेभलमा भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक त हामीले नै पढाइरहेको रहेछ। त्यहाँपछि मैले यसको विरुद्धमा आवाज उठाएँ र करिब 6 महिना यो किताब हटाउनुपर्छ भनेर आन्दोलन गरेपछि बाध्य भएर कलेजले त्यसलाई पाठ्यक्रमबाट हटायो। हजुर, यो समातिदिनु होला। र अब हजुरहरूलाई अलिकति यो भ्रम कहाँबाट आयो त भन्ने मेरो आफ्नो एउटा खोजीमा हजुरहरूलाई म अगाडि लान चाहन्छु। हजुर, र आजभन्दा करिब 100 अरू पनि हेरौँ त यहाँ मैले केही माथिल्लो पुस्तकहरू हजुरहरूलाई इतिहाससहित प्रमाणसहित म स्टार्ट गर्न चाहिरहेको छु। यसको मुनि हुन्छ कि? ओके, यहाँ छ, यो चाहिँ मलाई चाहियो है त। हजुर, यो एकछिन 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 त्यो राखिदिनुहोस् प्लिज, यसलाई छोडिदिनुहोस् त, म चाहिने लिन्छु है त। ओके, यो मलाई एउटा चाहियो, यसलाई राख्दै हुन्छ। हजुर, आजभन्दा 121 वर्ष अगाडि अझै पनि एउटा छ यहाँ किताब, यिनीहरू हटाइदिनुहोस्, एउटा यो पनि हटाइदिनुहोस् एकछिन है, एउटा किताब। हजुर साथीहरू, 121 वर्ष अगाडि म लाँदैछु हजुरलाई, यो पनि त्यहाँ राख्नुहोस्, यो होइन, यो होइन, यो पनि हटाइदिनुहोस् बिस्तारै बिस्तारै, यो पनि हटाइदिनुहोस्, यो चाहिन्छ मलाई, यो पनि चाहिन्छ, अर्को एउटा पनि यो पनि चाहिन्छ मलाई, र अर्को यो चाहिएन, यो हटाइदिनुहोस् मेरो, यो पनि एउटा चाहियो, र अर्को एउटा मलाई त्यो प्रमाण चाहियो जसले संसारमा पहिलो पटक यो पनि होइन, यो यसमा दिनुहोस्, यहाँ छ होला। ओके, यस, यसमा दिनु दिदी। हजुर, thank you. हजुर, ल मैले भेटेँ। हजुर, धन्यवाद। हजुरहरूलाई म यो प्रमाण देखाएरै भनिरहेको छु, दिदीले मलाई यसो हेल्प गरिदिनु पर्यो है त। साथीहरू, 121 वर्ष अगाडि भारतमा ब्रिटिस राज्य थियो, जबकि नेपालमा राणा शासन थियो। र आजभन्दा 21 वर्ष अगाडि भारतको ब्रिटिस सरकारले भगवान बुद्धको जन्म कहाँ भएको हो भनेर खोजी गर्ने आदेश दियो। त्यही अनुसार त्यति तत्कालीन ब्रिटिस सरकारले चाहिँ एकजना विद्वानलाई जर्मनबाट ल्याइदिनु भयो र उहाँको नाम थियो एन्टोन फ्युरर, डाक्टर एन्टोन फ्युरर, जसलाई चाहिँ तत्कालीन आजभन्दा 123 वर्ष अगाडि ब्रिटिस सरकारले भगवान बुद्धको जन्म कहाँ भएको छ खोज भनेर उहाँलाई चाहिँ उहाँ डाक्टर फ्युररलाई इन्डिया बोलायो। र त्यतिखेर मलाई अर्को एउटा पुस्तक छ हजुर। र त्यसपछि डाक्टर फ्युररले आजभन्दा 1897मा चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपाली तराई, नेपालको तराईमा भएको हो भनेर पत्ता लगाइदियो। हजुर, र यो नै सबैभन्दा ठुलो प्रमाण हो। आजभन्दा 123 वर्ष अगाडि नै डाक्टर फ्युररले उत्खनन गरेर एक वर्ष लगाएर प्रमाण सहितै भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर संसारलाई सुनाइदिनु भयो। तर यहाँ षड्यन्त्र भयो। उहाँले निकालेको यो एक वर्षको किताबपछि नै डाक्टर फ्युररलाई तत्कालीन ब्रिटिस सरकारले भगवान बुद्धको उहाँले लेख्नु भएको भगवान बुद्धको जन्म नेपालमा भएको पुस्तक मैले गलत लेखेको हो भनेर भन्न बाध्य गराइयो। एकदम पोइन्ट याद गर्नुहोला। जुन पुस्तकले भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने यो अत्यन्त ठुलो प्रमाण थियो, यो प्रमाण नै त्यो तत्कालीन ब्रिटिस सरकारले मैले यो गलत लेखेको हो भनेर उहाँलाई भन्न लगाइयो। त्यसपछि उहाँलाई आफ्नो देश पठाइयो जर्मनमा, र बाँकी रहेको सबै पुस्तकहरू त्यो तत्कालीन ब्रिटिस सरकारले आफ्नो कब्जामा लियो र थुप्रै किताबहरू आगोमा बालियो। र यही नै सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण प्रमाण यसरी नष्ट भयो। र त्यसपछि 100 वर्षसम्म राणा शासन, तत्कालीन राणा शासनले भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुनै पनि प्रचार प्रसार गरेन। याद गर्नुहोला, भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने त्यत्रो ठुलो डिस्कभरी हुँदा पनि तत्कालीन राणा शासकले भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुनै पनि प्रचार प्रसार गरेन। र त्यसको फाइदा कसलाई पुग्यो? त्यसको फाइदा कसलाई पुग्यो? तत्कालीन ब्रिटिस सरकारले। मलाई यो किताबको झप्पै झुमिदिनुहोस् हजुर। यो र तत्कालीन फाइदा त्यसको भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा नेपालीहरूले नलेखेपछि यसरी गलत पुस्तकहरू लेखिने हो एक वर्षसम्म। र यस्ता लाखौँ लाख पुस्तकहरू संसारले पढे जसमा भगवान बुद्धको जन्म नेपालमा भएको होइन, नेपालदेखि बाहिर भएको भन्ने पुस्तक यसरी लेखियो। याद गर्नुहोला, 100 वर्षमा 3 पुस्ताले पढे यो किताब। बाजेले पढे, छोराले पढे, नातिले पढे। अहिले पनि विभिन्न देशहरूमा पनातिले यही पढ्दैछन् कि भगवान बुद्धको जन्म नेपालमा होइन, कतिपय ठाउँमा भारत भनेर लेखेको छ, कतिपय श्रीलङ्का र कतिपय थाइल्यान्ड भनेर लेखेको छ। र अब तपाईँले मलाई सोध्न सक्नुहुन्छ, यो वर्ल्ड हेरिटेज साइटमा यसलाई राखियो, जुन यो किताब जलाइयो, जुन किताबलाई चाहिँ 100 वर्षमा ओझेलमा लाग्यो, त्यसपछि 1997मा यसलाई वर्ल्ड हेरिटेज साइटमा चाहिँ राखियो, युनेस्कोमा राखियो र भगवान बुद्धको जन्म चाहिँ नेपालमै भएको हो भन्ने कुरालाई चाहिँ वैज्ञानिकहरूले नयाँ तरिकाले चाहिँ प्रमाणित गरेर राखे। तर धेरै साथीले भन्नुहुन्छ कि यो वर्ल्ड हेरिटेज साइटमा राखेपछि त अब के कुरा गर्नु, धिरज हल्ला गर्नै परेन नि, भइहाल्यो नि भन्नु मुखले सजिलो छ। तर के यो एउटा दिदी यसोमा देखाइदिनुहोस् प्लिज, यो मलाई दिनुहोस्, यो दिनुहोस् भाइ। के एउटा यो किताब दिदी मलाई देखाइदिनुहोस् त, के एउटा यो प्रमाणको अगाडि यत्रो किताबले के गर्न सक्छ यसको अगाडि? हजुर, यो किताब कहाँ खोज्ने? संसारमा यत्रो पुस्तकले जुन भ्रम फैलाउने किताब छ त्यो पुस्तकले एउटा यो हाम्रो प्रमाणलाई सर्लक्क खाइदियो। त्यो भएकोले अहिले संसारमा भ्रम भएको कारणै त्यही हो। याद गर्नुहोला, तत्कालीन राणा शासनको पालामा भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने प्रचार प्रसार नगरेको समयमा यसरी भ्रमका पुस्तकहरू 100 वर्षसम्म छापिएको कारणले नै आज भगवान बुद्धको जन्म नेपालदेखि बाहिर भएको भनेर संसारभरि पढाइरहेछ। र मेरो मिसनै यही हो। अब म अहिले के गरिरहेको छु भने संसारभरिको करिब 27वटा देशहरूमा गएर यस्ता गलत लेखेको पुस्तकहरूमा कलेज कलेजमा, स्कुल स्कुलमा, त्यतिखेरको मन्त्रालयमा गएर चाहिँ आवाज उठाउनेछु र सही कुरा लेख्नेछु म। Lord Buddha was born in, हजुर र हजुर र म चाहन्छु हजुर, एकदमै समय थोरै भएकोले अब गीत पनि गाउनै पर्ने स्थिति आएको छ हजुर। र यसको लागि चाहिँ म साथीलाई क्यामेरा दिनको लागि हार्दिक अनुरोध गर्दछु, किनकि मेरो ट्र्याक त्यहाँ छ। सर त्यसलाई अफ गरेर, लाइभ अफ गरिदिएर मलाई ट्र्याक दिइदिनु होला, ताकि यहाँ ट्र्याक छ है हाम्रो है, के अरे मोबाइलबाट बज्छ होइन। ग्रेट, ल thank you sir. मलाई चाहिँ पाउँ। आउनु साथीहरू, एकचोटि जोरदार भनौँ, Lord Buddha was born in. हजुर, र यसलाई चाहिँ।